मन श्रेष्ठ।
नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई टिकट काट्न सिकाउँछु। यो भिडियोलाई अन्तिमसम्म मजाले हेर्नुहोला। तपाईले भिडियोलाई चाहिँ काट्दै हेर्दै गर्नुभयो भने यहाँ धेरै कुराहरू चाहिँ मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले टिकट काट्दाखेरि समस्या नआओस् भनेर मैले हरेक त्यो अप्सनहरूलाई चाहिँ डिस्क्राइब गरेको छु। त्यो भएर चाहिँ हेर्नुहोला। सो अब चाहिँ हामी भिडियोमा के गर्छौँ भन्दाखेरि हामी चाहिँ टिकट लिन्छौँ। अब यो भिडियोलाई मैले टिकटकमा पनि पार्ट पार्ट पार्टमा ल्याउँछु होइन, किनभने 10 मिनटभन्दा लामो टिकटकमा मिल्दैन। तर मैले यसलाई चाहिँ युट्युबमा हाल्दाखेरि 20 मिनटभन्दा माथिको पनि हुनसक्छ। यसलाई बिचबिचमा सबै कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ। तपाईँहरूले झिल्टो नमानी हेरिदिनु होला। म मोबाइलमा गर्छु, ल्यापटपमा पनि मैले गर्न सक्थेँ, तर मोबाइल सबैसँग हुने भएकोले मैले मोबाइलमा गर्दैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म एकदम मजाले हेर्दै तपाईँ पनि आफ्नो फोनमा यो मैले जे गर्दैछु त्यही तरिकाले तपाईँ जानुभयो भने अन्तिमसम्ममा तपाईँले टिकट काट्न सक्नुहुन्छ। यो भिडियोलाई हेरेर मात्रै पनि टिकट काट्न सक्नुहुन्छ, तर भनेको कुरालाई मजाले मैले जे भनेको छु, जे गर्दैछु त्यो टक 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 गर्दै जानुभयो भने तपाईँको भिडियो अन्तिमसम्ममा ट्याक्क निस्किन्छ। सो अब ढिलो नगरिकन म तपाईँलाई सुरुदेखिको अहिले चाहिँ म trip.comबाट गर्छु। कायकबाट चाहिँ म अर्को भिडियोमा गर्छु। कायक एकदमै सस्तो छ है। कायक सस्तो भएकोले त्यो पनि मैले भिडियो बनाउनै पर्छ र आज चाहिँ मैले साउथ कोरियाबाट बनाउँदैछु। तपाईँहरूलाई अरू कुनै देशको विशेष भिडियो चाहिन्छ भने, धेरैजनाको आग्रह भयो भने म त्यो देशको भिडियो पनि बनाउँछु है। सो अब हामी चाहिँ तपाईँहरूसँग धेरै बातचित नगरिकन म टिकट काट्नेतर्फ लाग्छु। तपाईँले यहाँबाट चाहिँ भिडियोलाई अझै केही नगरिकन हेर्नुहोला है, नकाट्नुहोला। र पहिलो कुरो मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट छोड्नु होला। तपाईँले कसले हेर्नुभयो मलाई पनि जान्नु इच्छा हुन्छ। सो अब हामी सुरुमा एप्पल युजर हो भने एप स्टोर र प्ले स्टोरबाट एन्ड्रोइड युजरहरूले के गर्ने भन्दाखेरि चाहिँ, सरी मैले इन्टरनेट खोल्नुपर्ने थियो है। के गर्नु पर्यो भन्दाखेरि सर्च बारमा गएर trip.com हान्नुहोस् है, नछुटा हेर्नुहोस् ल भिडियो। मेरो अपडेट गर्नुपर्ने रहेछ, होइन भने तपाईँले चाहिँ इन्स्टल गर्नुपर्छ है। यहाँनिर इन्स्टल भन्ने अप्सन आएपछि इन्स्टल गर्नुहोस्। मेरो चाहिँ अलरेडी मसँग भएकोले अपडेट गर्नु मात्रै पर्ने थियो, मैले अपडेट गरिदिएँ है। अब मेरो के हुन्छ, ओपन हुन्छ। ओपेन ओपन खुल खुल हो, खुल्यो। अब यस्तो खालको इन्टरफेस खुल्छ तपाईँले सुरुमा नयाँ खोल्ने बित्तिकै है। मसँग चाहिँ एकाउन्ट भएकोले मैले यो एकाउन्टलाई साइन आउट गर्छु है, किनभने मैले तपाईँलाई सुरुदेखि सिकाउनु छ। सो म पनि सुरुदेखि नै आउँछु। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो पाँचवटा अप्सन यो मजाले हेर्नुहोस् है, तलको home, message, post, my trips अनि त्यस पछाडि साइन इन। अब हामी यो अहिले सबै बुझ्नुभन्दा अगाडि यो साइन इनमा क्लिक गर्छौँ। त्यस पछाडि तपाईँको माथि एउटा यस्तो खालको इन्टरफेस आउँछ, साइन इन र रजिस्टर भन्ने। तपाईँले यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले गुगल विथ कन्टिन्यू विथ गुगलमा थिच्नुहोस्। यो अरूमा नगर्नुहोस् भन्छु म, गर्दा पनि हुन्छ, तपाईँलाई इजी लाग्छ भने जे सजिलो हुन्छ त्यही गर्नुहोस्, तर भरिसक गुगलबाट गर्नुहोस्। कन्टिन्यू। त्यस पछाडि अब एउटा कुन तपाईँको जिमेल छ त्यसमा क्लिक गर्नुहोस्। मैले यो बिचकोमा गरेँ। त्यस पछाडि कन्टिन्यू गर्नुहोस् है। अब हाम्रो के भयो, एकाउन्ट क्रिएट भयो। एकाउन्ट क्रिएट भए पछाडि तपाईँलाई यो पछि लगइन गर्दा ओर्दा पनि काम दिन्छ। सो हामी यहाँ नजिक यो hitrip.com मेम्बरमा चाहिँ क्लिक गरौँ। सो तपाईँको यहाँ सबै डिटेल्सहरू आउँछ है। तपाईँले अहिले लिङ्क गर्नुभएको जुन इमेल एड्रेस हो यहाँ आउँछ। अब फोन नम्बर पनि लिङ्क गर्नुहोस्, तपाईँको आफ्नो फोन नम्बर जुन देशमा हुनुहुन्छ त्यो गर्नुहोस् भन्छु। अनि पासवर्ड रिसेट गर्नुहोस्। तपाईँले यो गुगलबाट चाहिँ आफ्नो कन्फर्मेसन मगाएर होइन, कोड मगाएर तपाईँले गर्नु सक्नुहुन्छ है। यहाँनिर चाहिँ 78 88 78 14 आयो होइन, 88 78 14 आयो। अब यसो गरेर अब यहाँनिर चाहिँ नयाँ पासवर्ड तपाईँले जे हाल्नुहुन्छ त्यो तपाईँको सेट हुन्छ र अरू डिभाइसहरूमा अथवा यही डिभाइसमा पनि बिर्सिनुभयो भने यो पासवर्ड त्यो अगाडिको इमेल हालेर मजाले खोल्न सक्नुहुन्छ। ब्याक जाउँ हामी है, मसँग अलरेडी भएकोले। अनि तपाईँको चाहिँ यहाँ नजिक यो पर्सनल इन्फर्मेसन यो मजाले भर्नुहोस् ल। जस्तो यहाँ नजिक मैले एडिट भन्नेमा क्लिक गर्छु। त्यस पछाडि के गर्छु भन्दाखेरि चाहिँ राम दाई, अहिले राम दाई भन्ने हात खुट्टा काँडा किडिक कुडुक भन्ने छ नि, म राम दाई राख्छु ल है। जेन्डर चाहिँ के हो? मेल हो। कन्ट्री रिजन कहाँ हो? हामी चाहिँ कहाँ हो? म चाहिँ कोरिया लेख्छु, रिपब्लिक अफ कोरिया। अनि म कहाँ छु होइन, यो सिटी कहाँ हो है, सिटी तपाईँले यहाँनिर चाहिँ यसरी हान्नुभयो भने आउँछ है, तपाईँको सिटी पुरै आउँछ। अनि त्यस पछाडि यो राख्दा पनि हुन्छ होइन, नराख्दा पनि हुन्छ, यो नराख्दा पनि भयो। त्यस पछाडि सेभ गरिदिनुहोस्। अब रामदाईको नाम चाहिँ अन्डर रिभ्यू छ, किन भन्दाखेरि चाहिँ यो लिगल नाम हो कि होइन भनेर उसले हेर्छ, तपाईँको लिगल नाम हेर्नुपर्छ। यसरी अन्डर रिभ्यू भनेर आउँछ है। अनि त्यस पछाडि उनीहरूले हेरेपछि कम्प्लिट भनेर आउँछ। अब यहाँ तल फेसबुक लिङ्क गर्दा पनि भयो, विचारदेखि लिएर अन्य धेरै कुराहरू तपाईँको जुन लिङ्क गर्नु मन छ गर्नुहोस्। अब म चाहिँ तपाईँलाई अर्को कुरा के सिकाउँछु भन्दाखेरि यो राइट साइडको टपमा यहाँ नजिक इम्पोर्टेन्ट कुरा ल्याङ्ग्वेज हो है। यहाँ ल्याङ्ग्वेजमा चाहिँ अब तपाईँलाई जुन मनपर्छ त्यो ल्याङ्ग्वेजहरू यहाँ धेरैवटा छन्, आफ्नोलाई मनपर्ने आफूले जानेको भाषा चुज गर्नुहोस्, नेपाली छैन है। त्यस पछाडि यो कन्ट्री रिजनमा यही नै हुन्छ। करेन्सीमा तपाईँ जुन देशमा हुनुहुन्छ, तपाईँलाई जुन देशको सजिलो हुन्छ त्यो देशको करेन्सी राख्नुहोस् है। त्यो करेन्सीमा देखाउँछ नि त अहिले सर्च गर्दा। सो हामीले यसरी आफ्नो एकाउन्ट हामीले क्रिएट गरिसक्यौँ। अब हाम्रो यस्तो इन्टरफेस खुल्छ। अब हामीले के गरौँ, हामीले पहिलो भाग हामीले के गरिसक्यौँ, एकाउन्ट क्रिएट गरिसक्यौँ। अब हामीलाई जस्ट टिकट काट्नुपर्ने हुन्छ। सो अब यो भागमा चाहिँ म तपाईँलाई फ्लाइट्समा लगेर के गर्छु भन्दाखेरि टिकटको बारेमा, लगेजको बारेमा, त्यसको ट्रान्जिटको बारेमा एक्सप्लेन गर्छु यहाँ है। के छ भन्दाखेरि चाहिँ यहाँ छ फ्लाइट्स एनिवेयर। तपाईँले फ्लाइट्समा क्लिक गरेर one way, round trip, multi city होइन। वान वेमा जाने मात्रै भइहाल्यो अथवा आउने मात्रै भइहाल्यो, राउन्ड ट्रिपमा जाने र आउने दुइटै। अब मल्टी सिटीमा चाहिँ तपाईँको अर्को सिटीको पनि तपाईँले त्यो स्टप एड गर्दै जान मिल्छ, जस्तो हङकङबाट सिङ्गापुर होइन, कोरिया, कता कता तपाईँ जाने त्यो पनि एड गर्नु मिल्छ होइन। तर मैले चाहिँ वान वे काटौँ कि टु वे भन्दाखेरि चाहिँ धेरै मान्छेलाई टु वे चाहिला है, विदेश गइराख्ने हुन्छ। अब नेपालबाट आउनेलाई वान वे त एउटै हो है, टु वेको काटेपछि वान वे भनेको चाहिँ इजी छ, जस्ट एउटै स्टप त हो, ट्याक ट्याक देखाउँछ। टु वेको चाहिँ मैले ट्रान्जिट कुनै कुनैमा चाहिँ ट्रान्जिट हुन्छ नि त, त्यो ट्रान्जिटको बारेमा पनि एक्सप्लेन गर्नुपर्ने भएकोले चाहिँ मैले मल्टी यो राउन्ड ट्रिप गरेँ है। त्यस पछाडि इन्चन टु काठमाडौँ नेपालको बारे गर्दैछु म। अनि वेडनेसडे अथवा म नेपालको बारेमा होइन, इन्चन टु टोकियो होइन, मैले नेपालकै बारेमा गर्नुपर्छ किनभने धेरैजना नेपाली हुनुहुन्छ है। Nepal KTM Kathmandu all airport September, यहाँ एकजना साथीले सेप्टेम्बर 9 को कुरा गर्नुभएको थियो, उहाँको मैले एक महिना पछाडि राख्थेँ अक्टोबर 9 सम्म। यहाँ माथि क्लिक गर्ने टु वेको, अनि त्यस पछाडि आफू जुन दिन फर्किने हो त्यो दिन क्लिक गर्दाखेरि यस्तो फुस्रो खालको हुनुपर्छ है, त्यो नभइकन तपाईँको क्लिक भएको हुँदैन। अनि यहाँ तल ट्युजडे सेप्टेम्बर 9 गएर थर्सडे अक्टोबर 9 आउँदैछ है, अनि डन गरौँ। अब यस्तो भएपछि हामीले के गर्छौँ, यहाँ सर्च गर्छौँ है। यो चाहिँ टु वेको टिकट छ है, टु वेको। यहाँनिर 8,75,000मा चाहिँ चाइना इस्टर्न एयरलाइन्सले चाहिँ 8,75,000मा टु वेको देखाइरहेको छ है। अब यो कति सस्तो हो कति महँगो हो तपाईँहरूले एजेन्सीबाट अरू वेबसाइटबाट उसकै एयरलाइन्समै गएर पनि बुझ्नुभयो होइन। हामीलाई महँगो लाग्यो भने चाहिँ यो चाइना इस्टर्न एयरलाइन्स छ नि, त्यहीँ गएर उसकै एयरलाइन्सबाट पनि बुझ्न सकिन्छ। सो मैले अर्को भिडियो चाहिँ एयरलाइन्सको जुन वेबसाइट छ त्यहीँ गएर पनि काटिदिन्छु, त्यो भिडियोहरू पनि आउँछ, तपाईँहरूले ख्याल गर्नुहोस्। जस्ट तपाईँले टिकट काट्नु चाहिँ आफैले जान्नु पऱ्यो कि। अब के गर्छौँ भन्दाखेरि चाहिँ यता महँगो महँगो अरू धेरै छ, धेरै धेरै महँगोहरू पनि छ, हेर्दै हेर्दै जाने। तर मैले यहाँ सुरुकै यो 75 वालामा क्लिक गरेँ।
अनि त्यस पछाडि के छ भन्दाखेरि सेम एयर जुन चाइना इस्टर्न एयरमा चाहिँ फर्किनु फेरि रिटर्न पनि हुन चाहनुहुन्छ भने त्यसमा क्लिक गर्दाखेरि तपाईँको 01मै फर्किन सक्नुहुन्छ। तर होइन, म रोयल नेपाल एयरलाइन्समा फर्किन्छु भन्नुभयो भने तपाईँले थप 2,50,000 कोरियन वोन थप्नु पनि पर्छ। तर तपाईँहरू यसमै क्लिक गर्नुहोस्, यो सुरुकैमा क्लिक गरेर यो तल कन्टिन्यूमा क्लिक गर्नुहोस् है। अब मैले खोजेकै कुरा आएछ यहाँनिर, हेर्नुहोस् है, मैले यो देखाउनै पर्छ। यहाँ के भन्छ भने कलेक्ट एन्ड रिचेक ब्यागेज भन्ने छ नि, यो चाहिँ तपाईँहरू ट्रान्जिटमा जानेले अनिवार्य हेर्नुपर्छ है। टु वेको पनि जस्तो Korean Air to Korean Air काट्दाखेरि डाइरेक्ट आउँछ, त्यो त भइहाल्यो, तर प्रायः टु वेमा जाँदाखेरि ट्रान्जिट हुन्छ नि त। त्यो ट्रान्जिटको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्यागेजहरू तपाईँहरू चाइनामा आएर फेरि आफैले कलेक्ट गरेर पनि फेरि लिएर त्यो काउन्टरमा चेक गरेर फेरि आउँदाखेरि चाहिँ के हुन्छ, एकदमै झ्याउ हुन्छ। तपाईँलाई कुनै कुनै बेला त्यो नेपालबाट छिरेको कुराहरू पनि त्यहाँ ल्याएर फ्याँकिदिन सक्छ। सो यस्तो खालको कलेक्ट एन्ड रिचेक ब्यागेज भन्ने यो फुस्रो पल्टेको अथवा होइन यस्तो विभिन्न कुराहरू तपाईँहरूले नकाट्नुहोस्। अब के गर्नुहोस् भन्दाखेरि यो टिकटलाई नै छोडिदिनुहोस्। अब हामी अर्को टिकट यो तल्लोमा गयौँ, चाइना, यो चाइना अर्को होइन, यसमा पनि सेम इयरमा फर्किँदाखेरि तपाईँको बराबर छ। अब यहाँ आयो हेर्नुहोस् है, no need to collect and recheck baggage भन्ने छ नि, यो टिकट हो हामीलाई चाहिने, किनभने हामी चाइनामा आएर पनि फेरि ब्यागेजहरू उठाएर सबै त्यो खोजेर गर्छौँ त गर्दैनौँ नि त। सो हामी यस्तो ग्रिन सिग्नलवाला होइन, no need to collect and recheck baggage भन्नेवाला चाहिँ हामी छान्छौँ। तल्लोमा पनि सेम छ होइन। यो दुईटा टिकट किन देखायो भन्दाखेरि एउटा 4:45मा गएर 11:50मा पुग्ने भनेको चाहिँ 4:50मा 4:45मा इन्चनबाट हिँड्छ। यो कहाँ पुग्छ भन्दाखेरि यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ सो यहाँनिर सो डिटेल्समा हामीले क्लिक गऱ्यौँ भने हामी ट्रान्जिट जाँदैछौँ नि त, 4:45मा हामी इन्चनबाट छुट्छौँ, 7:25मा, बेलुकाको 7:25मा नै हामी ग्वाङजाउ पुग्छौँ। ग्वाङजाउमा गएर हामी ट्रान्सफरमा बस्छौँ। जम्मा जम्मी हाम्रो 13 घन्टा 50 मिनटको ट्रान्सफर हुन्छ। अब तपाईँलाई छोटो ट्रान्जिटको चाहिएको छ भने, 1-2 घन्टाको चाहिएको छ भने पनि सर्च गर्नुहोस्, यसरी यहाँनिर हेर्नुहोस्, त्यहाँनिर आफ्नो टाइम देखाएको हुन्छ है। तपाईँहरूको 22 घन्टा 24 घन्टा पनि हुन्छ। सो हेर्नु जान्नुपर्छ। यहाँ नजिक हेर्नुहोस्, ट्रान्सफर इन ग्वाङजाउमा चाहिँ 13 एच 30 एम भनेको 13 घन्टा 25 मिनटमा चाहिँ फेरि तपाईँ अर्को फ्लाइटमा उड्नुपर्छ है। 13 घन्टा चाहिँ त्यहाँ वेट गर्नुपर्ने हुन्छ है। जम्मा जम्मी तपाईँको यात्रा भनेको 22 घन्टा 20 मिनटको हुन्छ। तपाईँ सेप्टेम्बर 9मा गएर तपाईँ अक्टोबर 9 कति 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 हेर्नुपर्छ, यहाँ भोलिपल्ट पुग्नुहुन्छ क्या तपाईँ है। भोलिपल्ट पुग्ने भइसके पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ मेन हेर्ने भनेको यही नै हो। तपाईँले यो त मजाले नै हेर्नुपर्छ। यो हेर्नु जान्नुहुन्न भने प्लिज नकाट्नुहोस् टिकट है। ट्रान्सफर इन ग्वाङजाउ 13 घन्टा 20 मिनट 30 मिनट, यो तपाईँले बुझ्न सक्नुपर्छ। No need to collect recheck baggage भन्ने पनि बुझ्नुपर्छ। अब तपाईँ अघिल्लो दिनको 4:45मा गएर भोलिपल्ट 7:25मा ग्वाङजाउबाट जानुहुन्छ है, ग्वाङजाउमा पुग्नुहुन्छ। त्यस पछाडि तपाईँको वेटिङ भोलिपल्ट 8:55 बजेसम्म, सेप्टेम्बर 10सम्म 8:55 बजेसम्म तपाईँको वेटिङ हुन्छ। 8:55मा तपाईँ फेरि ग्वाङजाउबाट इन्टरनेसनल काठमाडौँ एयरपोर्टमा पुग्नुहुन्छ। अब काठमाडौँबाट तपाईँ फेरि ग्वाङजाउमै फर्किनुहुन्छ, फर्किने क्रममा चाहिँ फेरि है अक्टोबर 9मा। अनि ग्वाङजाउमा तपाईँको फेरि कति छ फ्लाइट टाइम 4 घन्टा 35 मिनट। अब तपाईँको त्यहाँनिर बस्ने टाइम भनेको फर्किँदा कति धेरै छोटो छ ट्रान्जिट हेर्नुहोस्, 3 घन्टा 15 मिनट भनेको छ नि। 3 घन्टा 15 मिनट भनेको चाहिँ एकदमै कम हो है। 3 घन्टा 15 मिनट भनेको एकदमै कम हो। त्यहाँनिर आफ्नो ब्यागेजहरू छान्नु ओर्नु पर्दैन। सो तपाईँ हामी चाहिँ सर्लक्क फर्किँदाखेरि हुन्छ। अब हामी यहाँ तल बुझ्नुपर्छ। यति बुझ्नुभयो भने सक्यो तपाईँको। 9,86,600मा टु वेको टिकट छ। यो महँगो छ, तपाईँले यसलाई एयरलाइन्समा पनि हेर्नुपर्छ, एजेन्टलाई पनि सोध्नु होला, आफूले पनि यो हेर्न सक्नुहुन्छ। यो मैले तपाईँलाई सुरुदेखि भन्दै आएको छु। पर्सनल आइटम इन्क्लुडेड है। तपाईँले सानो ब्यागेजहरू छोरी मान्छेको यताउता खतराङ खुतराङ बोकेर हिँड्नु पनि मिल्यो। अनि क्यारी अन ब्यागेज भनेको एउटा 8 केजीको भनेको घुर्र कुदाएर हिँड्ने। अनि चेक्ड ब्यागेज भनेको तपाईँको त्यो ब्यागेज पठाउने हो, त्यो चाहिँ तपाईँको एउटा 23 केजीको एउटा मात्रै छ। तपाईँलाई डबल दुईटा चाहिन्छ भने तपाईँले यसरी तलतिर हेर्नुभयो भने 9,10,000मा यहाँ दुईटा देख्नुभयो, चेक्ड ब्यागेज 2 इन्टु 3 भनेको दुईवटा ब्यागेज हो है। सो एउटा मात्रै हुँदैन, दुईटा पनि हुन्छ, यो मजाले हेर्न सक्नुपर्छ। अनि क्यान्सलेसन फी भनेको चाहिँ तपाईँले यदि क्यान्सल गर्नुभयो भने, म जान्न भन्नुभयो भने 9,86,000मा चाहिँ 70,000 मात्रै काट्छ भनेको नेपाली 98,000को टिकटमा नेपाली 7,000 मात्रै काटेर तपाईँको सबै पैसा रिटर्न हुन्छ। चेन्ज फी भनेको चाहिँ तपाईँले यदि अर्को दिनमा जानु चाहनुहुन्छ भने, चेन्ज गर्नु चाहनुहुन्छ भने, एयरलाइन्स चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ 3,000 नेपाली भनेको 30,000 कोरियन मात्रै दिएर चेन्ज गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि यो कुराहरूमा तपाईँले यो निलोमा क्लिक नगर्नुहोला। एउटा मात्रै टिकट छ, यो सोल्ड आउट पनि हुनसक्छ अहिले हामीले काट्दा काट्दै। अनि सिधै नो फ्लेक्सिबिलिटीमा क्लिक गर्नुहोस्। यहाँ नो फ्लेक्सिबिलिटीमा हामी क्लिक गरेर गइहालौँ, फास्ट गरौँ। त्यस पछाडि तपाईँ यहाँनिर मसँग अलरेडी धेरैवटा मान्छेहरूको छ, तर म गर्दिनँ। यहाँनिर मोर प्यासेन्जरमा क्लिक, एड प्यासेन्जर, तपाईँको नाम के थियो हामीले राम दाई, दाई, यहाँनिर मेल, नेसनालिटी नेपाल, अनि त्यस पछाडि डेट अफ बर्थ ऱ्यान्डमली मैले राखिदिएँ है। अब त्यस पछाडि यहाँ पासपोर्ट भइहाल्यो, पासपोर्ट नम्बर हाल्नुहोस्, तपाईँको पासपोर्ट नम्बर के हो होइन, समथिङ समथिङ हाल्नुहोस् है। मैले यो ऱ्यान्डमली त्यत्तिकै गरेको है। त्यस पछाडि एक्सपायरेसन डेट हाल्नुहोस्, तपाईँको पासपोर्टको कहिलेसम्म डेट छ त्यो डेट हाल्नुहोस्। क्लिक गरेर यहाँ माथि सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि के भयो, कन्फर्म भयो। अब के एडिट गर्नु छ भने, मिस्टेक छ भने एडिट मात्रै छ, होइन भने कन्फर्म। अब त्यस पछाडि कतिजना एडल्ट्स हामी एकजना मात्रै हो, सो यहाँनिर एक हुनु पर्यो। यहाँ हाम्रो कोही पनि छैन। यो अरू फ्लाइट्स नहेर्ने, हामी जस्ट not नाउमा क्लिक गरौँ। तपाईँकोमा यो नआउनु पनि सक्छ है। अब यहाँ नजिक धेरैजनाको मान्छेको छ अथवा तपाईँको एउटा मात्रै सिङ्गल मात्रैमा चाहिँ यो निलो क्लिक हुन्छ, त्यो क्लिक भएको हुनसक्छ। त्यस पछाडि हामी डन। यति गरेपछि यो कन्ट्याक्टमा चाहिँ तपाईँको यहाँनिर यो अहिले जे गरेको हो त्यो आउनुपर्छ है, त्यो नाम आउनुपर्छ होइन। मैले चाहिँ यहाँ जीवन लियोनलमा यो क्लिक भएको रहेछ, मैले मेरो प्यासेन्जरहरू यहाँ धेरैवटा छ नि त। सो तपाईँले चाहिँ को को छ तपाईँको एड, मैले अहिले काटेको राम दाईमा क्लिक गर्छु, तपाईँको चाहिँ यो क्लिक भइराखेको हुन्छ, डन गरेँ। यसरी कालो आउँदाखेरि चाहिँ यहाँ डन राम दाई हुनु पऱ्यो क्या। अब यहाँ तल के हुन्छ, कन्टिन्यूमा हामी क्लिक गर्छौँ। केही नगर्नुहोस् है, यो जस्ट बाई प्रोसिडिङमा क्लिक गरिदिनुहोस् यहाँ, अनि कन्टिन्यू। अब हाम्रो के हुन्छ, यहाँ अन्त पनि केही नथिच्नुहोस्। तपाईँको यो एक्सप्लेन म गरौँ कि नगरौँ होइन, केही गर्नु पर्दैन, तपाईँले केही नगर्नुहोस्, केही नगर्नुहोस्, हामीलाई कुनै सेफ्टी चाहिँदैन। जस्ट हामी गो टु पेमेन्टमा क्लिक गर्छौँ। तर म अलिकति ब्याक गरेर तपाईँलाई एउटा कुरा म भन्छु है। कन्टिन्यू। यहाँ नजिक चाहिँ तपाईँको सेलेक्ट सिट अथवा समथिङ के के आउन सक्छ है। तिनीहरू चाहिँ तपाईँको सिट आफैले यहाँबाट चेन्ज, तपाईँले आफैले आफ्नो सिट सेलेक्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि फाल्टै टिकट सोल्ड आउट भइसक्यो। हेर्नुहोस् यहाँ सर्च अगेन, अब मैले अर्को टिकट हेर्नुपर्ने हुन्छ है। यस्तो छ अवस्था, अवस्था यस्तो छ, टिकट यसरी ड्याङ ड्याङ काटिदिन्छ साथीहरूले। तपाईँ चाहिँ त्यहीँ बसिराख्नुहोस् है, म त्यहीँ आइपुग्छु। सस्तो टिकट भेट्ने बित्तिकै मान्छेहरूले काटिदिइहाल्छन् होइन। त्यस पछाडि हामी रामदाईमै क्लिक छौँ, त्यही छ। अब यो तल के गर्छौँ हामी भन्दाखेरि चाहिँ कन्टिन्यूमा थिच्छौँ, यो बाई प्रोसिडिङमा क्लिक गर्छौँ, कन्टिन्यू हाम्रो अघि मैले त्यही भनिरहेको छु। यसमा ठिक मैले भनेको कुरा आएछ, एड सिट सेलेक्सन चाहिँ यो 0 रुपियाँ छ भने चाहिँ एड गरिदिनुहोस् होइन। सेलेक्ट अहिले नै पनि तपाईँले सिटहरू यसरी सेलेक्ट गर्नु मिल्छ है, तपाईँ कुनमा जाने है। मैले यहाँ नजिक यहाँ हाम्रो खाली भएको यस्तोमा क्लिक गरिदिएँ, कन्फर्म गरिदिएँ है। अनि फर्किँदाखेरिको यो जाँदाखेरिको भयो, अनि फर्किँदाखेरिको पनि मैले सिट सेलेक्ट गर्नु मिल्छ। त्यस पछाडि कन्फर्म गर्ने, अब कन्टिन्यू गर्ने। हाम्रो सिट पनि सेलेक्ट भइसक्यो, हेर्नुहोस् गाडी जस्तो छ क्या, यस्तो मजा छ, आफैले सिट सेलेक्सन गर्नु मिल्छ। अब यो तल अरू तपाईँले केही पनि नगर्नुहोस् होइन, यो भिआइपी कुराहरू हामीलाई चाहिँदैन। हामी गो टु पेमेन्टमा गएर चाहिँ यो तपाईँको देशमा त्यो जुन जुन पेमेन्ट मेथडहरू अभाइलेबल छ त्यो सबै देखाउँछ। तर पनि तपाईँ न्यू क्रेडिट एन्ड डेबिट कार्डमा चाहिँ क्लिक गर्नुहोस् अनि यो तल पे विथ न्यू कार्ड गरेर तपाईँको आफ्नो कार्ड नम्बर है, कार्डको डेमो सहित म देखाइदिन्छु। कार्डको आफ्नो नाम, त्यस पछाडि कार्डको रियल त्यो जे छ त्यो 16 अङ्कको हुन्छ होला लगभग एटिएम कार्डको त्यो, अनि क्यास होल्डरको नेम त्यो कार्डमा जे छ नाम त्यही, त्यो कार्डको तल एक्सपायर डेट हुन्छ 12/30 भनेको 12 महिना 30 2030 सम्मको, 2030 को 12 महिनासम्म यो कार्डको भ्यालिड एक्सपायर डेट चाहिँ त्यतिखेर हो भन्ने हुन्छ, त्यो हाल्नुहोस्। त्यस पछाडि सिभिभी र सिभिसी भन्ने त्यो पछाडि हुन्छ होइन, 3 अङ्कको हुन्छ होला, लगभग 3 अङ्कको होला, त्यो हाल्नुहोस्। त्यो हानेर चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ पे कोरियन 8000 यो 88,000 समथिङको चाहिँ विथ न्यू कार्डमा क्लिक गर्नुभयो भने तपाईँको टुडुङडुङ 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 म्यासेज आउँछ। अब म ब्याक जान्छु, तपाईँले यो क्लिक गरेपछि तपाईँ टिकट काटिन्छ, मलाई चाहिएको छैन। सो अब यति भइसकेपछि तपाईँको टिकट के भयो, कम्प्लिट भयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामी पुरै ब्याकमा गएर यो तललाई मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ। के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ home, message, post, trip, account. Home भनेको होम यो इन्टरफेस आइहाल्यो। म्यासेज भनेको तपाईँलाई केही पर्यो, प्लेन डिले भयो होइन, त्यस पछाडि अन्य केही तपाईँको प्लेनमा चाहिँ के समस्या आयो, चेन्ज गर्नुपर्ने भयो अथवा त्यो हरेक कुराहरू यहाँ आइरहेको हुन्छ। तपाईँको टिकट पनि यहीँ आइरहेको हुन्छ। यहाँ क्लिक गरेन भने यहाँ तपाईँको टिकटहरू, तपाईँले बुकिङ गरेको डेट सबै यहीँ देखाइरहेको हुन्छ। पोस्ट भनेको तपाईँको ट्राभल कस्तो भयो, तपाईँले फेसबुकमा जस्तै पोस्ट गर्न सक्नुहुन्छ। My trips भनेको चाहिँ अब यो माई ट्रिप्समा तपाईँको लाइभ टिकट हुन्छ। तपाईँले टिकटलाई यस्तरी ट्याक्क देखाएर यत्तिकै पनि यो माई ट्रिपमा थिच्नुभयो भने तपाईँको जुन टिकट छ त्यो टिकट यहाँ मजाले देखाइन्छ। सो यसो गरेर तपाईँले देखाइदिनु भयो भने उसले बुझिहाल्छ। तपाईँलाई टिकट त्यो कागजमा चाहिँदै चाहिँदैन, तर कागजमा पनि राख्नुहोस् भन्छु, किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ डिजिटल कुराहरू हो होइन, भ्ल्याट्टै झरेर फुट्यो भने त सक्यो। सो तपाईँले चाहिँ यो माई ट्रिप्समा गएर पनि तपाईँको टिकट हेर्न सक्नुहुन्छ होइन। अनि तपाईँको इमेलमा पनि टिकटको आएको हुन्छ, तपाईँको नम्बरमा रिसिप्टहरू सब पठाएको हुन्छ। यति गजब छ नि त। एकाउन्टमा तपाईँको त्यो अर्को आफ्नो एकाउन्टहरू भइहाल्यो होइन। सो यसरी इजी तरिकाले प्लेनको टिकटहरू काट्नु मिल्छ। मैले भनेको पोइन्टहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। जे कुरा भनेको छु, ट्रान्जिट जाँदाखेरि है, ट्रान्जिट जाँदाखेरि तपाईँको त्यो जुन कलेक्ट गर्नुपर्ने ब्यागेजहरू भएको त्यो अप्सन हुन्छ, त्यो नभएको गर्नुहोला। र वान वेको त त्यो केही पनि देखाउँदैन, जसरी मैले काटेको छु त्यसरी ट्याक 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 गर्दै जाँदाखेरि वान वे त सिधै आइहाल्यो होइन। टु वेको पनि मैले भनेको कुराहरू चाहिँ जस्ट ब्यागेजलाई मात्रै केयर गर्नु होला। ब्यागेज चाहिँ छ कि छैन, कति छ भनेर खोज्नुको लागि स्क्रोल डाउन गर्नुहोस्, त्यहाँ कतिवटा ब्यागेज लाने सबै कुराहरू पाउँछ। अझै मैले तपाईँलाई एउटा कुरा मैले देखाउनु पर्ने भयो होइन, मैले एउटा कुरा अझै देखाउँछु तपाईँलाई। मैले एउटा कुरा अझै के देखाउँछु भन्दाखेरि यो कुरा देखाएन भने तपाईँ फेरि कन्फ्युज हुन्छ अझै है। के हो भन्नुहुन्छ भन्दाखेरि ल मैले एउटा सेलेक्ट गरेर गएँ, तपाईँहरू अघि जुन छ त्यो गर्नुभएको होला है। ब्यागेज के, ब्यागेज तपाईँले यहाँ थप गर्नु मिल्छ के, जस्तो सेलेक्ट गरेर जानुभयो, कन्टिन्यू गर्नुभयो है। यहाँ ब्यागेज भन्ने यो यसरी तल झर्दाखेरि यहाँ ब्यागेजलाई चाहिँ तपाईँले एड गर्न मिल्छ। अझै तपाईँले 4-5 वटा ब्यागेज हुनेहरूले चाहिँ एड ब्यागेज भन्ने हुन्छ क्या। एडमा तपाईँले गएर पैसा तिरेर, यहाँ चाहिँ एउटा मात्रै देखाएको रहेछ होइन। कुनै कुनै एयरलाइन्सहरूमा चाहिँ 4वटा 5वटा कतिवटा लानु पर्ने हो, त्यो धेरैवटा देखाएको हुन्छ। सो तपाईँले ख्याल गर्नुपर्ने भनेको है ब्यागेज कतिवटा छ। दुईटा ब्यागेजवाला चाहिएको हो भने तपाईँले अर्को सर्च गरेर हेर्नुहोस् होइन, दुईटै ब्यागेज भएको हुन्छ। दुईटा ब्यागेज भएकोहरू पनि मैले हेरिदिएँ एकचोटि। अनि दुईटा ब्यागेज भएकोहरूले यहाँ तल गएर दुईटा ब्यागेज है, कहाँ मैले हेरेको थिएँ, यो दुईटा ब्यागेज छ है, सेलेक्ट गर्छु मैले। त्यस पछाडि कन्टिन्यू, एउटा प्यासेन्जर है, ल मैले कन्टिन्यू गरिदिएँ। यो भइसकेको छ के अरे, पासपोर्ट नम्बर हालिदिन्छु है। यहाँ तल चाहिँ एड ब्यागेज भन्ने छ क्या, अझै तपाईँले अर्को एउटा पनि थप्नु मिल्छ क्या। अब यसरी तपाईँको ब्यागेजहरू थप्नु ओर्नु मिल्छ। तपाईँ जतिवटा लाँदै हुनुहुन्छ ब्यागेजहरू चाहिँ थप्नु मिल्छ, एड ब्यागेज भन्ने हुन्छ, त्यो मजाले हेर्नु होला। यसरी हामीले चाहिँ आफ्नो टिकटहरू मजाले कम्प्लिट गरेर चाहिँ काट्यौँ होइन। तपाईँहरूले अघि काट्नुभयो, मैले यो थोरै अल्मल्याएको भनेको चाहिँ ब्यागेजहरू चाहिँ थप्नु पनि मिल्छ भनेर मैले त्यो देखाउनु खोजेको हो। र भिडियोमा तपाईँले कतिको बुझ्नुभयो होइन, बुझ्नु भएन, तपाईँलाई अप्ठ्यारो पनि लाग्यो होला, तर यो भिडियोलाई मजाले हेर्दै जानुभयो भने तपाईँलाई सजिलो हुँदै जान्छ। सुरुमा हेर्दाखेरि तपाईँलाई धेरै नै अप्ठ्यारो पनि लाग्न सक्छ, तर इजी छ, तपाईँले एकचोटि मात्रै हेरेर हुँदैन। यो चाहिँ एजुकेसनल पर्पोजको हो, यसलाई तपाईँले त्यो तरिकाले लिनुभयो भने चाहिँ तपाईँलाई धेरै नै सजिलो हुनेवाला छ। र टिकट काट्दाखेरि एजेन्सी, त्यस पछाडि एयरलाइन्सको वेबसाइट र यो एपहरूबाट तपाईँले हेर्नुहोस्, तपाईँलाई जहाँ सस्तो पर्छ त्यहीँ काट्नुहोस्। अब भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, मन पर्यो भने सेयर गरिदिनु होला, सब्स्क्राइब गर्नुभयो होला, त्यसको लागि धन्यवाद छ। र यस्तै भिडियोहरू पनि म ल्याउँछु होइन। मैले नेपालको ब्याङ्किङ क्षेत्रहरूदेखि लिएर चाहिँ होइन, सेयर बजारमा तपाईँहरूलाई चाहिने एकाउन्टहरूदेखि लिएर अन्य विभिन्न कुराहरूको बारेमा होइन, टेक्निकल कुराहरू म सिकाइदिन्छु र टिकटकमा पनि लगाइदिन्छु। कृपया मलाई टिकटकमा पनि फलो गर्नुहोला, यता पनि जोडिनु होला भन्दै बिदा हुन्छु। टिकट तपाईँले राम्रो काटेर जानुहोला, भने जस्तो तरिकाले काट्नुभयो भने तपाईँ मजाले पुग्नुहुन्छ भन्दै तपाईँको यात्रा शुभ रहोस्। बाई।